सबैजनालाई म फेरि पनि वार्मली welcome अनि गुड मर्निङ सबैजनालाई भन्न चाहेँ। दर्शक पनि यतिखेर हामी चाहिँ यो आज धरान 4 स्थित रहेको यो धरान 4 को जेष्ठ नागरिक पार्कमा आज भारी मात्रामा स्थानीय र सँगसँगै स्थानीय सँगसँगै धरान 15बाट अनुग्रह चर्चबाट उहाँहरू धेरैजनाको सङ्ख्यामा यतिखेर उपस्थिति भइसक्नु भएको छ। र यो जेष्ठ नागरिक पार्कमा चाहिँ यतिखेर चाहिँ यहाँनिर झाडु खल्ने क्रम जारी छ। उहाँहरू चाहिँ झाडु खल्नको लागि जेष्ठ नागरिक पार्कमा यतिखेर विभिन्न ठाउँबाट यतिखेर उहाँहरू उपस्थिति भएर यतिखेर यहाँ चाहिँ झाडु खल्ने काम भइरहेको छ।
ठिक छौँ नि हामीले काम गरेको भाइ।
एकदम तपाईँहरूले काम गर्नुभएको कस्तो छ भनेर चाहिँ म देखाउन आएको है।
ल है, हामी त यस्तै हो, हाम्रो कामहरू भनेको यस्तै हो, कसरी गर्नु
यसरी उहाँहरूले चाहिँ यसरी यो फुललाई यस्तो तरिकाले गोडमेल गर्दै हुनुहुन्छ।
गर्नु पर्यो नि।
दर्शक पनि तपाईँले अगाडि देख्न सक्नुहुन्छ यो भिडियो क्राउड, उहाँहरू चाहिँ यो जेष्ठ नागरिक पार्कमा उहाँहरू अनुग्रह चर्चबाट यतिखेर आउनुभएको छ। देख्न सक्नुहुन्छ भारी मात्रामा उहाँहरू चाहिँ श्रम गर्नको लागि आज टाढा टाढाबाट आउनुभएको छ। धेरैजना भिड हुनुहुन्छ यतिखेर यो झाडु खल्ने कामलाई आज सम्पन्न गर्नको लागि यतिखेर उहाँहरू चाहिँ यहाँ चाहिँ यसरी उहाँहरूले झाडु खल्दै हुनुहुन्छ। आन्टी नमस्कार, झाडु खल्नु कतिको सहज छ आज?
नमस्ते बाबु। अब काम हो, अप्ठ्यारै हुन्छ नि।
पानीले अलिकति कमुलो बनाइदिएको,
बनाइदिएछ आज। पानी नपरेको भए त गाह्रै हुन्थ्यो। काम गर्ने बानी, हामीलाई यो सधैँ यो झारसँगै जुत्ने मान्छेहरू त हो के।
काम गर्ने आदत है। ओहो, जस आज अलिकति पानीले सिक्सिको लगाएको हो कि के हो है,
सिक सिक त होइन भाइ, सजिलो पो भयो।
सजिलो भयो है।
यो पानी नपरेको भए चाम्रो पो हुन्थ्यो।
घिन लागेको त होइन नि?
हामीलाई घिन लाग्थेन।
घिन हजुर, जुका त लाग्दैन यहाँ, जुका लाग्छ र? ए पचाइसक्नु भएको है
अलिअलि डर लाग्छ नि।
भनेपछि
ल है ल है ल है ल है ल है ल है ल ए भाइ सुरु गर्नुभयो भाइ, सुरु गरिहाल्नु भयो ल।
जुकाले टोक्यो भने पनि बिरामी बनाउँछ होइन? नमस्ते बडा। ल हेर भान्जी,
म कसरी के गरौँ है।
के छ खबर? के छ खबर? देख्न सक्नुहुन्छ उहाँहरू धेरै भारी मात्रा भिडमा चाहिँ। ल उहाँहरू चाहिँ यसरी झार उखाल्दै हुनुहुन्छ र हाम्रो यहाँ एकदमै लेजेन्डरी, एकदमै भारी मात्रामा लिडरसिप बोक्नु भएको हामीसँग यहाँ एकजना बडा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, हजुर धन्यवाद। हजुर हजुर भन्नुहोस्।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
म राजकुमार राई, म अनुग्रह चर्चको सेवक भनौँ न है, म पास्टर काम गर्छु।
हजुर
हजुर आज यहाँ चाहिँ हाम्रो 4 नम्बर वडाको हाम्रो अध्यक्षज्यूको आह्वानमा हामी यसरी चर्चलाई पनि सूचना दिनुभयो अनि हामी यसरी आएको छौँ अनुग्रह चर्चबाट।
हजुर,
अहिले हामी थुप्रै छौँ,
अनुग्रह चर्चबाट आउनु त भयो, तर कति सङ्ख्यामा उपस्थिति हुनुहुन्छ तपाईँहरू?
सङ्ख्या त हामी धेरै छौँ।
हजुर
साथी यसो हेर्दाखेरि बढी चाहिँ अनुग्रह चर्च देखिरहेको छु मैले, गर्नु चाहिँ गनिएन है, ठ्याक एक्ज्याक्ट चाहिँ भन्न सकिएन, अन्दाज पनि भन्न सकिएन, निकै छौँ।
हजुर, ठ्याक्कै एक्ज्याक्ट कति छौँ भन्ने कुरा चाहिँ छैन। निकै हुनुहुन्छ है, लगभग 35-40को हाराहारीमा हुनुहुन्छ,
हजुर झन्डै पुग्दा पुग् होला कि, झन्डै
त्यति पुग नपुग हुनुहुन्छ है।
झन्डै पुगिन्छ होला, निकै छौँ हामी।
तपाईँहरू अनुग्रह चर्चले प्रतिनिधि गरेर अरू कुनै ठाउँमा कुनै श्रमदान कुनै ठाउँतिर पनि पहिला जानुभएको थियो कि यतै फर्स्ट टाइम आउनुभएको?
अब सामूहिक रूपमा चाहिँ छैन, म त धेरै पटक गएँ, पाइप बोक्नु पनि गएँ, गिटी कुट्नु पनि गएँ खोला खाल्सी होइन, त्यो चाहिँ व्यक्तिगत हिसाबले।
हजुर हजुर, व्यक्तिगत हिसाबले चाहिँ जानुभयो,
यता सामूहिक रूपमा चाहिँ धेरै कोसिस गरियो, तर साथीभाइहरूको भएन, त्यो चाहिँ आफ्नो व्यक्तिगत रूपमा त्यसो गइएको हो।
चर्चलाई प्रतिनिधि गरेर चाहिँ जानु भएन, व्यक्तिगत रूपमा मात्रै। फर्स्ट टाइम भनेपछि आज यहाँ आउनुभयो।
यो यहाँ चाहिँ आज फर्स्ट टाइम भन्नुपर्छ यो 4 नम्बर वडामा चाहिँ।
अहिले यो वडामा 4 नम्बरको अध्यक्षज्यूसँगै यसरी सँगै सहकार्य गर्दै गर्दाखेरि तपाईँलाई कस्तो अनुभूति भइरहेको?
यो चाहिँ रमाइलो, एकदमै आफ्नो ठाउँ हो यो, आफ्नो एरिया हो होइन।
हजुर हजुर हजुर
म 15मा बसोबास गरेँ, यो 15को छिमेकी हो।
हजुर
उहाँसँग पनि हाम्रो राम्रो चिनाजाना छ, त्यही भएर पनि आफ्नो यो बाटो, आफ्नो वडालाई, एरियालाई यसो दुई चारवटा झार उखाल्थ्यो कि भएर
हजुर, अलिकति केही सहज हुन्छ कि होइन, अलिकति गरौँ भन्ने हिसाबले, सामाजिक काममा पनि लागौँ भन्ने हिसाबले होइन त?
सहज हुन्छ यता। यसो सामाजिक हिसाबले पनि एकदम राम्रो राम्रो। हजुर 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 हजुर, हवस्, धन्यवाद हजुर।
हस्, धन्यवाद। हामीसँग यतिखेर चाहिँ अनुग्रह चर्चका एकदम लिडरसिप बोक्नुभएका पास्टर राजकुमार राई हुनुहुन्थ्यो र यतिखेर चाहिँ हामीसँग धेरैजना ठाउँबाट, धेरै संस्था, धेरै चर्चबाट यतिखेर उपस्थिति भइसक्नु भएको छ। उहाँहरूसँग पनि थोरै कुरा गर्नेछु। हेलो हेलो, नमस्ते। आज तपाईँहरूले अलिकति फरक टाइपको टी सर्ट लगाइरहेको देखिरहेको छु। तपाईँको शुभ नाम भनिदिनुहोस् न।
जेनिसा विक।
जेन्सा विग, कहाँबाट हुनुहुन्छ?
म यहाँ आशिष होस्टेलबाट।
आशिष होस्टेलबाट हुनुहुन्छ है। कतिजना आउनुभएको छ?
हामी 4-5जना,
5जना कि 8जना?
8जना।
8जना हुनुहुन्छ।
यो टी सर्ट लाउने चाहिँ हामी 5जना छौँ।
आशिष होस्टलैबाट चाहिँ कतिजना हुनुहुन्छ?
वार्डेन एकजना हुनुहुन्छ नि, हामी 5जना छौँ।
अरू बेला पनि जानुभएको थियो कि फर्स्ट टाइम हो तपाईँहरू?
अरू बेला पनि जान्छु।
अरू बेला अन्त हर्क साम्पाङलाई सघाउनु पनि जानुभयो?
अस्ति।
तपाईँको पछाडिको टी सर्ट मलाई फोटो एकचोटि खिच्न दिनुहोस् न।
त्यही बसिरहने, आफू त यस्तो बुढी भयो।
ल, यतिखेर चाहिँ हामीसँग उहाँहरूसँग श्रमदाताहरूसँग गर्ने सँगै यतिखेर पनि हामीसँग अध्यक्षज्यू जोडिसक्नु भएको छ, 4 नम्बरका अध्यक्षज्यू, धरानचरका अध्यक्ष।
बिचरा होइन, के भएको हाम्रो उपमेयरज्यू त हामीले त खुब गएको ठानेको थियो त, अहिले
अध्यक्षज्यू नमस्कार।
नमस्ते।
आज किन यो पानी परेको मौसममा पनि एका बिहान यत्रो भिड छ?
आज यो हाम्रो चाहिँ एक हप्ता अगाडिकै हाम्रो परशुसँगको प्लान हो।
हजुर
अनि मैले चाहिँ सोचेको थिएँ अनुग्रह चर्चबाट मात्रै आउनुहुन्छ होला भनेको थिएँ, तर यहाँ चारवटा चर्चबाट, एउटा त हाम्रो राजु दर्नालको सरको चर्चबाट, एउटा माथि कर्ण पास्टर कर्णको चर्चबाट पनि, अनि अर्को अनुग्रह चर्च र एउटा यहाँ के हाम्रो छात्रावास के पो तपाईँहरूको त आशिष होस्टेलबाट पनि आउनु भएको छ।
हजुर, आशिष होस्टेल।
यहाँहरू सबैलाई धन्यवाद छ। आज हामीले सोचेको भन्दा अलिक धेरै उपस्थिति भइदिनु भयो, त्यसको लागि अत्यन्त धेरै धन्यवाद। यहाँ चाहिँ फेरि जन जन आउनु भएको छ सबैजना। अनि छात्रावासका भाइ बहिनीहरू अत्यन्तै पढ्न पनि पढ्नुहुन्छ, त्यस पछाडि उहाँहरू के अरे यो झार उखाल्ने पनि एउटा सिप हो, ज्ञान हो।
हजुर,
यो गर्नको लागि उहाँहरू सबैजना आउनु भएको छ, अत्यन्तै खुसी लागेको छ। हाम्रो अरूभन्दा पनि विशेष गरी Rajen Darnal sir, pastor Karna, pastor Parsu sir लगायत र छात्रावासका हाम्रा प्रमुख साथीहरूसँग चाहिँ अत्यन्तै आभार व्यक्त गर्दछौँ। उहाँले अझै पनि के भन्दै हुनुहुन्छ भने हामीलाई तपाईँहरूले परिचालन गर्ने हो, तपाईँहरूले हामीलाई अराउने हो, तपाईँहरूले भन्नुभयो भने अझै पनि हामी आउँछौँ भनेर राजेन सरले भन्नुभएको छ।
हो
हामी उहाँहरूलाई प्रयोग गरिरहन्छौँ होला, किनभने यो झार चाहिँ यति धेरै पलाउँदो रहेछ। अस्ति पनि उखालिसकेको, फेरि पनि उखालेको, अब फेरि पनि उखाल्दा तिनचोटि भइसक्यो, अब झार मर्दैन।
हो। यो नमर्नुको कारण चाहिँ बर्खा मास भएर होला होइन?
बर्खामा पानी परेकोले गर्दाखेरि हो। त्यसो हुनाले गर्दा यहाँ सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। अत्यन्तै खुसी छु, आज खुसीको सीमा छैन।
आज भनेपछि निकै आज झार उखालिनेवाला छ आज।
बसन्त चारबाट के अरे चाहिँ पास्टर कर्णको नेतृत्वमा नै आइदिनु भएको छ, राजेन्द्र जर्नालको नेतृत्वमा नै आइदिनु भएको छ, यहीँ बरकोटबाट अनुग्रह चर्चबाट पनि आइदिनु भएको छ, अनि लगायत यहाँ हाम्रो आशिष होस्टेलबाट पनि उहाँहरू सबैजना आइदिनु भएको छ। उहाँहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर ल, यहाँ हरि सर
यतिखेर 4 धरान 4का अध्यक्षज्यू धनबहादुर राईले आज सबै निकायबाट आउनुभएकोलाई यतिखेर चाहिँ उहाँहरूले चाहिँ अलिकति धन्यवाद ज्ञापन गरिसक्नुपर्छ। यतिखेर धेरैजना श्रमदाताहरू यतिखेर श्रम गर्दै हुनुहुन्छ। श्रम गर्नको लागि यतिखेर चाहिँ यहाँनिर उपस्थिति भइसक्नु भएको छ उहाँहरू। र ठ्याक्क यतिखेर मेरो क्यामेराको फ्रेममा परिसक्नु भएको छ आदरणीय हाम्रो रेस्पेक्टेड लिडर पास्टर भनौँ होइन, हाम्रो परशु गुरुङ बडालाई स्वागत छ बडा।
Thank you, धन्यवाद। ल
आज तपाईँहरू एक्कासी यो पार्कमा कसरी आइपुग्नुभयो बडा?
अरे यो पार्कमा हामी यसरी यो श्रम गर्नु पाउँदा एकदम खुसी लागेको छ र यसमा हामी सबैको जिम्मेवारी हो।
हजुर,
हाम्रो एउटा कुरा चाहिँ यो पार्क आफैमा एउटा सुहाउँदो, सबैको स्वास्थ्यको लागि फाइदा दिने हो। अर्को कुरो श्रम गर्दा श्रम गर्नेहरूलाई पनि स्वास्थ्यमा एकदमै फाइदा हुन्छ।
हो हो
यस कारणले पनि यो यसरी आउनुमा चाहिँ धेरै फाइदा छ हामी सबैलाई, स्वास्थ्यको लागि पनि, अनि एउटा यो पार्कलाई पनि एउटा सुन्दर बनाउनु, वातावरण स्वस्थ बनाउनु, यो सबै कुराको लागि यो श्रम गर्न पाउनु हामी सबैको लागि एउटा अवसर हो। धन्यवाद।
होइन बडा, यो म थोरै एउटा कुरा सोध्छु, तपाईँहरू आज अनुग्रह चर्चलाई प्रतिनिधित्व गरेर आउनुभयो भएको छ तपाईँहरू, यो चाहिँ अध्यक्षज्यूसँग परामर्श गरेर तपाईँहरू यहाँ आउनुभयो कि तपाईँहरू चर्चमा आफै सल्लाह गरेर चाहिँ यहाँ जानुपर्छ यसरी?
हजुर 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 हजुर। अध्यक्षजीलाई हामीले के गर्नुपर्छ है, कुन ठाउँमा हामीले सघाउनुपर्छ भनेर मैले केही दिन अगाडि फोनबाट उहाँलाई जिज्ञासा राखेको थिएँ। अनि त्यो समय आएपछि म खबर गर्छु नि भन्नुभयो।
हजुर
मलाई चाहिँ 2 दिन अगाडि यो कुरा भनेको हुनाले अनि मैले पनि अब चर्चको साथीहरूलाई आह्वान गरेँ।
हजुर हजुर
अरू साथीहरू पनि हाम्रो चर्चमा मात्रै छैन, अरू चर्चको साथीहरू पनि छ र उहाँलाई फोनबाट जानकारी गर्दाखेरि ठुलो रूपमा त होइन, अब सानै भए पनि हामी आएका छौँ।
हजुर,
फेरि पनि यस्तो आह्वान गर्दाखेरि अवश्य पनि हामी उपस्थित हुनेछौँ।
भनेपछि हाजिर हुनुहुन्छ त्यतिखेर पनि।
हजुर ज्यू, अवश्य अवश्य अवश्य, एकदम धन्यवाद। ल।
हस् हस्, धन्यवाद। यतिखेर हामीसँग चाहिँ पास्टर परशु गुरुङ हुनुहुन्थ्यो। उहाँले आज धेरै कुराहरूलाई जानकारी, धेरै कुराको अपडेट दिइसक्नुभयो। यो चाहिँ धरान ४मा रहेको एउटा जेष्ठ नागरिक पार्क हो। यहाँ चाहिँ अलिकति झारहरू बेसी भएको कारणले गर्दाखेरि यो पार्कमा यो फुलहरू चाहिँ अलिकति गोडमेल गर्नलाई चाहिँ अलिकति नभ्याएर, अलिकति नसकेर, अलिकति यो चाहिँ भइरहेको बेलामा यतिखेर चाहिँ उहाँहरू चाहिँ यो फुललाई गोडेर यो गार्डनलाई अलिकति सुन्दर बनाउनुको लागि चाहिँ उहाँहरू चाहिँ यो जेष्ठ नागरिक पार्कमा यतिखेर उहाँहरू धेरै ठाउँबाट यसरी उपस्थित भइसक्नु भएको छ। र मेरो ठ्याक्कै अगाडिपट्टि यतिखेर मेरो क्यामेराको फ्रेममा आइसक्नु भएको छ। हामीसँग एकदमै लेजेन्ड दाई हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार भन्दै हुनुहुन्छ।
नमस्कार दाजु,
नमस्ते।
तपाईँको शुभ नाम भनिदिनुहोस् न दाजु।
ए अमृत राणा हो।
अमृत राणा। तपाईँहरू अहिले कुन होस्टेलबाट आउनुभएको दाजु?
हामी चाहिँ यहाँनिर यो आशिष होस्टेलबाट हो।
आशिष होटलबाट आउनुभएको है। तपाईँहरू कतिजना आउनुभएको छ?
हामी अहिले छौँ जम्मा 10 जना छौँ, आएको छौँ।
10जना। होस्टेलबाट त्यहाँ बस्नुहुने भाइ बहिनीहरूलाई लिएर आउनुभएको होला है।
हजुर छ।
यो चाहिँ कसरी तपाईँहरू टचमा भएर कसरी चाहिँ यहाँनिर आज यो पार्कमा चाहिँ आज श्रमको लागि उपस्थिति हुनुभयो तपाईँहरू?
ए हामी चाहिँ यहाँ एउटा आशिष प्रेसबिटेरियन चर्च छ, अनि त्यहाँ चर्चमा चाहिँ अब हिजो एउटा जानकारी आएको थियो, त्यही भएर चाहिँ आज हामी आएको छ यहाँनिर।
हजुर हजुर। ए त्यो एउटा तपाईँहरूको ग्रुपमा हुन्छ, त्यो ग्रुपमा इन्फर्मेसन पाएर आउनुभयो।
हजुर, एकदम राम्रो यो चाहिँ।
कस्तो लागिरहेछ यसरी श्रम गर्नु पाउँदा?
हजुर
आज साथसाथै तपाईँहरूको साथसाथै अध्यक्षज्यू पनि हुनुहुन्छ।
हजुर, अवश्य।
पर्सनली रूपमा अध्यक्षज्यूहरूसँग कतिको क्लोज हुनुहुन्छ तपाईँहरू?
हामी त्यति साह्रो ऊ चाहिँ होइन, तर अब हुन्छौँ होला सायद।
बिस्तारै हुनुहुन्छ है।
हजुर
अध्यक्षज्यूसँग काम गरिराख्नु भएको छ अहिले, बिस्तारै सायद जोडिँदै जानुहुन्छ होला होइन त?
हजुर हजुर।
तपाईँहरू यहाँ तपाईँहरूले आशिष होस्टेललाई प्रतिनिधि गरेर अरू ठाउँ पनि उपस्थिति हुनुभएको थियो कि फर्स्ट टाइम यही हुनु?
होइन, हामी आजभन्दा एक साल अगाडि यहाँ माथि हाम्रो यो ट्याङ्कीको लागि पनि हामी आएका थियौँ। हजुर, हामी 8-9 जना त्यहाँ पनि हामी गएका थियौँ।
अहिले चाहिँ सेकेन्ड टाइम यता तपाईँहरूको।
हजुर हजुर, हुन्छ ल।
हस्, thank you. यतिखेर हामीसँग आशिष होस्टेलका लिडर हुनुहुन्थ्यो र यतिखेर चाहिँ उहाँहरूले यहाँ झारलाई निकै नै मात्रामा उहाँहरूले उखालिसक्नु भएको छ, लगभग लगभग कम्प्लिट अवस्थामा बनाइसक्नु भएको छ। देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हामीसँग विजय चर्चका यो फुलहरू एकदमै रमाइलो हरियाली भइरहेछ। र यतिखेर हामीसँग विजय चर्चका पास्टर हुनुहुन्छ।
हजुर, संसारभरिबाट हेरिराख्नु भएको यो च्यानलमा मेरो नमस्कार।
स्वागत छ तपाईँलाई।
म क्रिस्चियन भएको कारणले म त्यहाँको पास्टर भएको जय मसीह पनि छ। हामी यो 4 नम्बर वार्डको यो भन्ने हो भने पुछार एरियामा पर्छ।
हजुर
यो चाहिँ जेष्ठ नागरिक पार्क जो तयार गरिएको छ, यो सबैको लागि यसो पाकोहरूलाई मन भुलाउनको लागि भनेर तयार गरिएको र यसलाई जङ्गल अलिक झार बढेको कारणले अहिले चाहिँ यो झार फुलबारीमा चाहिँ झार मार्न भनेर, झार उखाल्न भनेर हामी चर्च अन्तर्गत हामी अनुग्रहका सिनियर पास्टर परशु गुरुङको आह्वानमा हामी दुई चारवटा चर्चहरू मिलेर यो गर्दैछौँ।
हजुर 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 हजुर
र विशेष गरी हाम्रो वडा अध्यक्ष धनबहादुरको विशेष आह्वानमा उहाँलाई उहाँबाट यहाँ हामीसम्म यो सर्कुलर भएको छ र हामी गर्दैछौँ। भविष्यमा पनि यो फुलबारीलाई संरक्षण गर्ने हाम्रो आफ्नै दायित्व भनेर हामीले सम्झेका छौँ र भविष्यमा पनि यस्तो सर्कुलर हुँदै गर्दाखेरि हामी गर्ने नै छौँ। धन्यवाद।
अहिले विजय चर्चलाई प्रतिनिधि गरेर चाहिँ कतिजना जति चाहिँ उपस्थिति हुनुहुन्छ तपाईँहरू?
हामी यहाँ 15 जना जति छौँ।
15 जना जति हुनुहुन्छ है।
हजुर
अहिले तपाईँ धरान 4कै हुनुहुन्छ, धरान 4बाटै हुनुहुन्छ र अहिले धरान 4कै यो पार्कमा आएर यतिखेर तपाईँहरू चाहिँ श्रम गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
आफ्नै ठाउँमा अनि आफ्नै जनप्रतिनिधिसँग यसरी सँगसँगै काम गर्नुभएको छ, यो सायद फर्स्ट टाइम पनि हुनसक्छ होइन? यसरी चाहिँ श्रमदान ठुलो भारी मात्रामा गरेको कस्तो भइरहेछ तपाईँलाई फिल त्यति अहिले चाहिँ?
उहाँले जो यो अवधारणा ल्याउनु भयो, ज्येष्ठ नागरिक पार्कको अवधारणा ल्याउनु भयो, त्यो अवधारणामा हाम्रो एकदमै साथ समर्थन पहिलादेखि छ र हामीले समय समयमा हाम्रो दायित्व हामीले पुरा गरिरहेछौँ।
हजुर। हो हो
र आज चाहिँ हामीले नदेखेको छैन, देखिरह, तर पनि हामीलाई अलिकति माहौल बनाउनको निम्ति नेतृत्व गर्नुपर्ने भएको कारणले हाम्रो वार्ड अध्यक्षले चाहिँ हाम्रो सिनियर पास्टर परशु गुरुङज्यूलाई उहाँले आह्वान गर्नुभयो र उहाँले हामीलाई सर्कुलर गर्नुभयो, ल हामी त्यहाँ जाउँ भन्नुभयो।
हो
त्यसरी आउँदाखेरि मलाई खुसी लागेको छ, रमाइलो लागिरहेछ।
हो।
अनुग्रह मण्डली, आशिष मण्डली, उच्च जागृति मण्डली, त्यसै गरी हाम्रो विजय मण्डली र आशिष प्रेसबिटेरियन मण्डली पनि हामी यहाँ छौँ र आशिष होस्टेल पनि छौँ हामी सबै।
जस्तो अहिले यो हिजोको दिनमा यहाँ झाडी थियो, घारी थियो होइन?
हजुर हजुर
अब तपाईँहरू चारकै भएर अलिकति मैले प्रसङ्ग जोड्न चाहेँ। यहाँ हिजोको दिनमा घारी थियो, यहाँनिर धेरै फोहोर मैलाहरू थियो, विकृति फैलिन्थ्यो यहाँनिर।
हजुर
अहिले यसलाई यस्तो राम्रो पार्क, जेष्ठ नागरिक पार्कको नाम दिएको छ।
हजुर।
अहिले यस्तो राम्रो पार्क बन्दाखेरि अहिले कतिको तपाईँहरूलाई चाहिँ खुसी लाग्छ? अहिले यो धरान 4मा निकै डेभलप हुँदै आएको छ कि भन्ने कस्तो लाग्छ तपाईँलाई?
अब यो समयअनुसार मान्छेलाई ठाउँहरू साँगुरिँदै गएको अवस्थामा र अनावश्यक वेस्ट भइरहेको, खेर गइरहेको ठाउँलाई यसरी सदुपयोग गर्दाखेरि धेरै राम्रो कुरा हो, धेरै राम्रो भएको छ।
हजुर। हो
र यहाँनिर भन्नुपर्दाखेरि विभिन्न डम्पिङको रूपमा भइरहेको फोहोर कसिङ्गार घारी भइरहेको अवस्थामा अब यो तार बेरा सबै कुरा श्रमबाट, जनश्रमबाट नै यो भएको छ। अनि सबैले आफ्नो लगानी आफ्नो आफ्नो तर्फबाट धेर थोर लगानी गरेर नै यो सबै कुरा हुन सफल भएको छ।
हो,
र आउने दिनमा पनि हाम्रो वडा अध्यक्ष धनबहादुरको नेतृत्वमा यस्तो हुँदै जाओस् भन्ने र यो भएकोमा हामी धेरै खुसी छौँ वडावासी।
धेरै खुसी हुनुहुन्छ है।
हजुर, खुसी छौँ वडावासीहरू।
हस्, धन्यवाद।
धन्यवाद।
यतिखेर उहाँहरूले चाहिँ अहिले भारी मात्रामा यतिखेर श्रम गर्दै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। र हामीसँग एकदमै यहाँ लेजेन्डरी मान्छे हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो हरि राई हजुर।
हरि राई, तपाईँ पेसाले टिचर पनि हुनुहुन्छ है?
हजुर हजुर, किराँत बस्ती।
माथि योको माथि किराँत बस्ती त्यो ज्योति स्कुलको होला मेबी होइन?
हजुर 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 सर,
अहिले टिचर भएर नयाँ नयाँ स्टुडेन्टलाई नयाँ नयाँ कुरा किताबी ज्ञानहरू सिकाउँदै गर्दाखेरि यहाँ आज यसरी एक्कासी चाहिँ श्रम गर्नु आउँदाखेरि कस्तो फिल भइरहेको छ तपाईँलाई?
एकदम सर रमाइलो लाग्दैछ। यो पनि हामीले पहिलादेखि गरी ल्याएको, एकदम खुसी लागेको छ। आज हाम्रो चर्चको अगुवाहरूले चाहिँ हामीलाई यो जानकारी गराए, यसो गरौँ उसो गरौँ भन्दाखेरि उहाँहरूको अधीनतामा हामीले जहाँ जाउँ जे गरौँ भन्यो भने हामी त्यो तयारी छौँ।
हजुर
अनि सर्वप्रथम चाहिँ एकदम हामी धनबहादुरलाई पनि अध्यक्षज्यूलाई पनि हामी धन्यवाद दिनुपर्छ। उहाँले हामीले यो समय दिनुभयो, यहाँनिर चाहिँ यसो गरिदिनु पाए हुन्थ्यो, अलिकता केही एक दुईजना भएर एक दुईजनाले चाहिँ काम गरिदिनु पाए हुन्छ भन्ने कुरा गर्नुपर्छ।
हजुर। हो
ल ठिकै छ भनेर हाम्रो पास्टर परशु गुरुङको नेतृत्वमा हामीलाई सबैले जानकारी गरायो, लु हामी विश्वासी मान्छे हो, सबैले हामीले यसो एक हाटेमाला गरौँ, सरमा जानुपर्छ आज यो।
हो
अनि वृद्ध यो पार्कको हामीले त्यहाँ यसो सफाइ गरौँ भन्ने कुराहरू आएको थियो सर।
हो।
अनि हामीले यहाँ आज भेला भएर यति खुसी छौँ सर, हामी यहाँ आएर सबैसँग मिलेर काम गर्नु पायो।
आज आफ्नै वडाको जनप्रतिनिधिसँग सँगसँगै काम गर्नु पाइराख्नु पाएको छ।
एकदम एकदम सर, एकदम सर,
हिजोको दिनमा यो झाडी भएर युजलेस भएर बसेको ठाउँ हो होइन?
एकदम सर। यो पहिला एकदमै यो
आज पहिला त्यो बाटो पल्लोपट्टिबाट सानो गोरेटो थियो होइन, आज अगाडि हाइवे छ, पिच छ अगाडि।
हजुर हो सर, हो हो सर, पहिला छेउछेउमा थियो
आज त्यसको अगाडि यति राम्रो पार्क बन्दै गर्दाखेरि यो चाहिँ के जनप्रतिलाई हाम्रै राम्रै जनप्रति चुनेका हो र?
एकदम एकदम सर, उहाँहरूले चाहिँ यहाँनिर चाहिँ उहाँहरूको कार्यपालनमा एकदमै राम्रो गर्नुभयो हामीलाई।
हजुर। हो
यहाँनिर हाम्रो यहाँ चाहिँ कतिजना मानिसहरू यहाँ आनन्द मनाउनु पनि आउँछन्। यहाँ यसो बुढाबुढीले यसो केही कुराहरू सजिने ठाउँ पनि बनाइदिनु भयो। अनि यसो हिँड्ने मनोरञ्जन, हामीहरू जहाँ हरियो परियो हुन्छ त्यहाँ हाम्रो आँखाहरूको तेज पनि हुन्छ, हाम्रो टागोडरमा पनि केही एनर्जी आउँछ भन्ने कुरा पनि हो क्या सर यहाँ हामीलाई।
हो हो
अनि यहाँनिर बनाइदिनु भयो हाम्रो अध्यक्षज्यूलाई एकदमै धन्यवाद दिनुपर्छ हामीले। र हामी यहाँ जतिजना आएको छौँ साँच्चीकै हामीहरूको यहाँ 5-6 वटा चर्चदेखि हामी भेला भएको छौँ।
हो
अनि सबैलाई कतिजनाले त आफ्ना कामको व्यस्तताले सुनेर पनि भ्याउनु भएन होला, तर पनि आज हामी चाहिँ आएको छौँ सर।
हो। हस् हस्, धन्यवाद धन्यवाद।
एकदम खुसी लागेको छ। धन्यवाद हजुर।
यतिखेर हामीसँग विजय चर्चबाट प्रतिनिधि गरेर आउनुभएको दाइ हुनुहुन्थ्यो। यतिखेर उहाँहरूले आज यहाँ चाहिँ झार उखाल्दै हुनुहुन्छ। उहाँले यो पार्कलाई सुन्दर बनाउनको लागि। नमस्कार, के छ अहिले यो पानी परेर तपाईँहरूलाई झार उखाल्न अलिकति सहजता भइरहेछ अहिले हो? सबैजना त्यही भन्नुहुन्छ त। तपाईँहरू अनुग्रह चर्चबाट हुनुहुन्छ? आज अनुग्रह चर्चबाट आज धेरै मात्रामा हुनुहुन्छ होला, सायद अरू चर्चभन्दा अनुग्रह चर्च अलिकति धेरै आउनुभएको छ होला है त्यहाँबाट। ठिक छ, उहाँहरूले अहिले यसरी झार उखालेर यो पार्कलाई सुन्दर बनाउने काम गर्दै हुनुहुन्छ। यहाँ अलिकति बेसी यो नभ्याएर होला झार यहाँ अलिकति बेसी नै भइरहेको छ, फैलिरहेको छ। त्यो झारलाई चाहिँ उहाँहरूले आज मजाले उखालेर चाहिँ राम्रो बनाउनु हुनेछ। मेरो भान्जी किन रिसाएको?
म रिसाएको थिइनँ। के भिडियोमै रिसाएको भन्नु, भिडियोमै रिसाएको भन्नु थाल्नुभयो क्या हो?
मेरो भान्जीलाई पनि अलिकति खै खिच्नु पऱ्यो अप्पै। अनि ल, अनि यस्तो हाँसिरहेको मेरो भान्जी एकदमै।
यस्तो हाँसिरहेको थिएँ
यो हाम्रो भान्जी चाहिँ, भान्जी नमस्ते,
यहाँ श्रमदान गर्ने मान्छे आएर। नमस्ते मामा,
तपाईँको शुभ नाम?
मेरो सङ्गीता विश्वकर्मा।
हिजोको दिनमा दुईजनाले मात्रै यो पार्कमा झार उखाल्दै गरेको, ढुङ्गा मिलाउँदै गरेको, आज चाहिँ एक्कासी यत्रो भारी मात्रामा भिडमा आज यसरी श्रमदाता उपस्थिति हुँदा तपाईँलाई कस्तो फिल भइरहेछ?
एकदम खुसी लागिरहेको छ।
हजुर,
कहाँदेखि आउनुभएको त्यो चाहिँ थाहा छैन मलाई चाहिँ।
कहाँदेखि आउनुभएको थाहा छैन। अनि अनुग्रह चर्चबाट आउनुभएको छ, कतिजना विजय चर्चबाट आउनुभएको छ।
थाहा छैन। ए चर्चबाट आउनुभएको हो? होइन, मलाई थाहा नै थिएन। मैले त्यस्तो देखेँ, यति धेरै मान्छे देखेँ अनि ए आज श्रमदान रहेछ भनेर नि म चाहिँ आएको।
आज अलिक कमुलो भएको हो
कमालो भएको होइन, साह्रो चाहिँ भएछ।
पानीले, झन् साह्रो भएछ।
अस्ति हामीले खनेर त्यो कुटे
अनि सबैलाई कमाउलो लाग्यो, तपाईँलाई कसरी साह्रो लाग्यो त?
होइन, ठाउँ ठाउँ चाहिँ अलिक साह्रै छ, नत्र कमालै छ।
हजुर,
किनभने पानी नै आयो अनि अस्ति हामीले कुटेले गोडेर अनि झार सबै उखालेको थियौँ नि त, फेरि उखालेर नसक्दै फेरि झार आइहाल्यो।
हो, तपाईँहरूको यहाँ एकदमै ठुलो योगदान छ। अनि यो पार्कको कतिको माया लाग्छ नि?
मायाको कुरा नगर्नु अरे क्या, एकदम धेरै माया लाग्छ नि, आफ्नै घर छेउको पार्कको माया लाग्दैन?
यहाँ तपाईँले घरमा भन्दा पनि बेसी टाइम दिनुभएको छ, यस्तो सुन्नमा आउँछ।
हजुर हजुर हजुर
तपाईँले घरलाई यतिको टाइम तपाईँले घरमा दिनुभएको भने सायद तपाईँले घरमै सब्जीहरू राम्रो बनाउनुहुन्थ्यो होला।
हजुर,
अनि त्यो टाइम चाहिँ यहाँ स्पेन्ड गर्नुभएको छ, त्यही भएर माया चाहिँ कतिको लाग्छ भनेको तपाईँलाई धेरै लाग्छ है।
धेरै लाग्छ। हजुर।
किन चाहिँ यति साह्रो जिउ ज्यानै छाडेर चाहिँ यहाँनिर पार्कलाई यति धेरै माया गरेर तपाईँहरू संरक्षण गर्दै हुनुहुन्छ?
अनि सुरुदेखि बढाएको हामीले नै हो।
हो,
अनि त्यस पछाडि अब फुलहरू हेर्नु त कस्तो राम्रो भइरहेछ। अनि कहाँ यसलाई मारेर जानु दिनु भएन नि त, आफूले गरेको।
हो, त्यति धेरै माया लाग्छ है।
हजुर।
अनि तपाईँसँग तपाईँको एकजना सहकारी मित्र हुनुहुन्थ्यो त, खै त आउनु भएन त?
उहाँको चाहिँ बिरामी हुनुहुन्छ बाबा, त्यही भएर हस्पिटल जानुभएको छ, त्यही भएर आउन पाउनु भएन। उहाँको साटो नि मै गरिदिने हो आज।
ओहो है, ब्याड लक, Bad luck. अनि साथीको साथी पनि तपाईँ नै गर्नुहुने।
हजुर।
ओहो, ल ठिक छ। हाम्रो सङ्गीता सिस्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ यो पार्कको एकदमै ठुलो भूमिका खेल्नुहुने व्यक्ति हुनुहुन्छ। उहाँहरूले चाहिँ यो पार्क बनाउनुमा उहाँहरूको ठुलो हात छ, किनभने यो पार्कलाई संरक्षण गर्नदेखि लिएर यो फुललाई जोगाउनु, यो फुल यति राम्रो राम्रो फुलेको फुलहरू छ, यो फुलहरूलाई जोगाउनु, यसलाई संरक्षण गर्नु चाहिँ उहाँहरूको एकदमै ठुलो हात छ।
अलि बुढो बुढो हाँगा के अरे त्यो कुइनो कुइनो लागेकोहरू काटिदिनु।
यो जेष्ठ नागरिक पार्कमा चाहिँ यो फुलहरू यस्तो राम्रो राम्रो फुलिरहेको छ यतिखेर। यहाँनिर चाहिँ हामीसँग धेरै सङ्घ संस्थाबाट, धेरै ठाउँबाट यतिखेर धेरै भारी मात्रामा श्रमदाताहरू यतिखेर उपस्थिति भइसक्नु भएको छ। र सँगसँगै धरान ४ खैरेनटारका खानेपानीका अध्यक्षज्यू हुनुहुन्छ हामीसँग।
टिना चामलिङ।
नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते,
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम टिना चामलिङ हो।
धरान ४बाटै हुनुहुन्छ नि है?
हजुर,
अहिले यो ज्येष्ठ नागरिक पार्कमा विभिन्न ठाउँबाट यतिखेर चाहिँ श्रमदाताहरू उपस्थिति हुनुहुन्छ। अहिले उहाँहरूको भारी मात्राको यो उपस्थिति कस्तो लाग्छ तपाईँलाई?
एकदमै खुसी, एकदमै हर्षित छौँ हामी 4 नम्बर एरियावासी नै। बाहिरबाट यसरी श्रमदान आइदिनु हुँदाखेरि धेरै खुसी लागेको छ। आज कुन अनुग्रह चर्चबाट आउनु भएको छैन?
अहिले हजुर हजुर,
बेस क्याम्प ए विजय चर्चबाट।
अनुग्रह चर्चबाट आउनुभएको छ, विजय चर्चबाट आउनुभएको छ, आशिष होस्टेलबाट आउनुभएको छ।
अनुग्रह चर्च, विजय चर्च अनि धरान 4को यता हामी पनि उपस्थित भएको छौँ होइन।
अनि म
यहाँ अलिकति
चाहिँ एमाले चर्चको है, जय मसीह सबैलाई।
अहिले यत्रो भारी मात्रामा यो श्रमदान हुँदै गर्दाखेरि अलिकति यहाँ तपाईँहरू यो टोलको स्थानीयवासीहरू चाहिँ अलिकति उहाँहरूको जनसङ्ख्या चाहिँ उपस्थिति अलिकति कम भएको हो र यो के कारणले यस्तो भइरहेको छ होला?
हजुर एकदमै। खै के कारणले कम भएको छ, अब साथीभाइ छिमेकीहरू अलिक बुझ्नु सकिएको छैन। हिजो आज अलिकति अहिलेको माहौलमा चाहिँ पहिले हेरिकन उपस्थित अलिक कम भएको छ हाम्रो 4 नम्बर एरियाको दिदीबहिनीहरू
पहिला त योभन्दा अगाडि त यहाँ त ठुलै रूपमा जमघाट हुने गर्थ्यो। एउटा केही गरौँ भन्यो भने केही काम गरौँ, नराम्रो काम होस् राम्रो काम होस् होइन, त्यो कामको लागि यहाँ धेरै उपस्थिति हुनुहुन्थ्यो, यहाँनिर यहाँ ठुलो जमात हुनुहुन्थ्यो।
धेरै। हजुर हजुर।
आज चाहिँ किन एक्कासी चाहिँ यस्तो कसरी आयो त यो परिस्थिति?
आज अब यस्तो पनि हो, अब बच्चा बच्चीहरू स्कुल पनि पठाउनु पर्ने हुन्छ आमाहरू होइन।
हजुर
अब कतिपय हस्पिटल जाने, कतिपय स्कुलतिर बच्चा बच्चीलाई खाना बनाएर अब स्कुल पठाउनु पर्ने हुनाले पनि अब कतिपय दिदी पनि नजाने भन्नुभयो। मैले पनि हल्का जानकारी गर्दा, तर पनि पहिले चाहिँ अब एकजुट एकदमै राम्रो थियो होइन।
हजुर हजुर,
पहिले हेरी हिजो आजको हालमा चाहिँ एकजुट अलिकति कम भएकै छ,
एकता अलिकति भइरहेको छैन अहिले पहिला जस्तो होइन।
कम अलि हल्का कमजोर भएकै छ पहिले हेरी चाहिँ।
सुन्नमा आउँछ तपाईँको ठुलै व्यापार व्यवसाय पनि छ, होटल पनि छ। तपाईँको बिहानको टाइममा यतिखेरको टाइम भनेको एकदमै बिक्री हुने टाइम हो।
हजुर
आज त्यो नास्ता दोकानलाई पनि तपाईँले सटर लगाएर यसरी तपाईँ श्रममा उपस्थिति हुनुहुन्छ।
हजुर हजुर।
यसमा चाहिँ किन यति धेरै तपाईँमा चाहिँ यो चाहिँ श्रमको तपाईँलाई चाहिँ नसा लागेको?
नसा भन्दा पनि यस्तो हो, हामी अब मरेर लानु केही छैन होइन।
ओहो,
2 दिन बाँच्दाखेरि यसो योगदान गरौँ नै भन्ने मनसाय चाहिँ छ, तर मेरो पनि समय त्यस्तै अब मिलिराखेको छैन। म पनि त्यस्तै कमजोरी भएको छु अहिलेको हालमा पहिले हेरिकन होइन।
हजुर हजुर,
हामीले 2 दिन बाँच्दाखेरि अब के दियो र भन्नु नै, अब के दिउँ भन्ने नै मेरो पनि मनसाय हो होइन।
ओहो।
तर मेरो पनि अलिक समस्या त्यस्तै त्यस्तै गर्दा म पनि अलिक कमजोरी नै भएको महसुस मलाई पनि भइरहेछ।
अहिले तपाईँहरू सँगसँगै अहिले तपाईँहरूकै जनप्रतिनिधि, तपाईँहरूले चुनेर पठाउनु भएको जनप्रतिनिधि अध्यक्षज्यू श्री धनबहादुर राईज्यू हुनुहुन्छ, उहाँहरूसँगै अहिले श्रममा तपाईँहरू जुटिराख्नु भएको छ।
हजुर
यसरी पर्सनली रूपमा तपाईँहरूले यो तपाईँको धरान 4 वडावासीहरूलाई उहाँहरूले सकेसम्म उहाँले चाहिँ सेवा सुविधा दिँदै पनि आउनुभएको छ र तपाईँलाई पर्सनली रूपमा चाहिँ अध्यक्षज्यू चाहिँ कस्तो लाग्छ?
एकदमै
तपाईँले सही तरिकाले सही मान्छेलाई जनप्रतिनिधि चुनेर पठाएछु भन्ने लाग्छ कि त्यसमा?
एकदमै अध्यक्षज्यू, अब मेरो पर्सनलीबाट चाहिँ म एकदमै उहाँलाई नमस्ते होइन, सम्मान गर्छु एकदमै।
हजुर
उहाँलाई हामीले अब चुनेको चाहिँ एकदमै 100% राम्रै मान्छे चुनेछ जस्तो लाग्छ, भित्रैबाट गर्व लाग्छ होइन।
हजुर,
अध्यक्षज्यू भनेको चाहिँ हाम्रो जस्तै नै हुनुपर्छ जस्तो लाग्छ अरू ठाउँको पनि।
हो
हाम्रो अध्यक्ष भनेको चाहिँ म भित्रीदेखि बाहिरीसम्म एकदम फुल्ली सपोर्ट पनि छ, गर्दै आएको पनि हो होइन।
हो हो
पछि अन्तिम क्षणसम्म नै सपोर्ट गर्नेछु।
हो
हाम्रो अध्यक्ष जस्तो चाहिँ मलाई लाग्छ जन्मेको पनि छैन। हाम्रो धरान 4को अध्यक्ष चाहिँ एकदमै भित्रदेखि बाहिरसम्म राम्रो हुनुहुन्छ होइन। अब हामीले राम्रो रिलेसन भएर बसेर आएको लगभग 15 वर्ष भयो।
हो
उहाँको प्रस्तुति, उपस्थिति, सहयोग, योगदान 4 नम्बर एरियामा एकदमै जहाँ पनि जतिखेर पनि अब सामाजिक क्षेत्र नभएर व्यक्तिगत 12 बजी राति नै अब बिमारी भयो छिमेकी भने पनि होइन उहाँ उपस्थित हुनुहुन्छ, जतिखेर पनि कुद्नुहुन्छ।
हो
सामाजिक क्षेत्रलाई आफ्नो घरभित्रको समस्या जत्तिकै लिएर सामाजिक सेवामा नि हिँड्नुहुन्छ होइन।
हो।
उहाँ चाहिँ एकदमै हाम्रो धरान 4को अध्यक्षलाई चाहिँ म एकदम नमन गर्छु क्या। हाम्रो
भनेपछि तपाईँहरूले चुनेर पठाउनु भएको जनप्रतिनिधि गलत हुनुहुन्न।
एकदमै एकदमै सही हुनुहुन्छ हाम्रो धरान 4को अध्यक्ष जस्तो चाहिँ मलाई लाग्छ अरू त जन्मिनु पनि हुन्न, अरू जन्मिनु पनि हुन्न।
हो हो,
हाम्रो अध्यक्ष एकदमै अब मलाई मात्रै नभएर धरान 4 एरियामा अब हाम्रो एउटा राजै हो होइन।
उहाँले गर्नुपर्ने भूमिका सबै कुरा निभाउनु भएको छ। अहिलेसम्म मैले देखेको चाहिँ होइन, मेरो अनुभव चाहिँ अब
हो हो। अहिले उहाँको धरान 4मा मात्रै नभएर धरानैभरि सुनसरीभरि नै उहाँको चाहिँ देश विदेशसम्म नै उहाँको चाहिँ एकदमै धेरै उहाँको चाहिँ प्रशंसा चर्चा हुने गर्छ।
एकदमै हो हजुर,
अब उहाँको त्यो चर्चा यस्तो छ, उहाँलाई चाहिँ अब अध्यक्ष मात्रै सीमित नराखेर अझै अध्यक्षभन्दा माथि उठाउनु पाए हुन्थ्यो भन्ने कुरा छ, कसरी लिनुहुन्छ यसलाई?
एकदमै एकदमै मनुष्य त हो। अब यहाँभन्दा अब माथिको पद उहाँलाई लानुपर्छ, सपोर्ट गर्नै पर्छ, गर्ने नै छौँ। अब अरू साथीभाइ छिमेकीले के कस्तो भन्नुहुन्छ होइन, मेरोबाट चाहिँ मेरो सासरेसम्म अध्यक्ष दाईको ज्यूको सासरासम्म मबाट चाहिँ सपोर्ट चाहिँ एकदमै फुल्ली नै हुन्छ।
हजुर।
उहाँ मलाई चाहिँ एकदमै उहाँलाई अध्यक्ष बनाएकोमा धेरै गर्व लागेको छ, एकदमै राम्रो मान्छे छानिएछ होइन, हामीले छानेछौँ। अहिलेसम्म अब यसरी नै राम्रो काम गर्दै आउनुभएको छ। गर्नुपर्ने भूमिका नमस्कार उहाँले निभाउनै भएको छ होइन। अध्यक्ष भएर गर्नुपर्ने के के हो, कस्तो भूमिका सम्पूर्ण निभाउनु भएको छ हाम्रो अध्यक्ष। अब फिल्डमा पनि हिँड्नुहुन्छ, यता गाउँतिर पनि गर्नुहुन्छ, फिल्डतिर बाहिरतिर मात्रै नभएर प्राइभेट समस्या पनि त्यति नै खटेर गरिदिनुहुन्छ होइन। अब मेरो समस्या पर्यो तर उहाँले उहाँकै जस्तो लिएर मेरो समस्या हल नभएसम्म उहाँ एकदमै दौडधुप गरेर खटेर आफ्नो जस्तो आफ्नै घरको जिम्मा लिएर उहाँ मेरो समस्या नसल्टेसम्म दौडिनुहुन्छ क्या।
हो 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 हो।
त्यो चाहिँ मलाई एकदमै गर्व लाग्छ क्या हाम्रो अध्यक्षज्यू, एकदम खुसी छु।
भनेपछि एकदमै खुसी हुनुहुन्छ है। हस्, धन्यवाद।
हस्, धन्यवाद।